Hello and welcome to my new lecture. So today I'm going to tell you about how to create arc and what is the use of area command in the AutoCAD. You know? And this, with the help of this command, we can easily make a plan, elevation, and also we can make a section also. So let's see how to create. Okay, what is mean by arc? Do you know? Let's see example. Arc भन्ने बित्तिकै कस्तो हुन्छ नि त? Arc is mean by incomplete circle. In normal language, if you want to tell what is mean by, so arc is mean by incomplete circle. No, this much only. So see, whenever we are going to create any circle, if we cut, हैन, यदि हामीहरू त्यो सर्कललाई यदि हाफ पोइन्ट जहाँबाट कट यदि गरिदियो भने त्यसलाई नै के भन्ने, सर्टेन पोर्सनलाई उडाइदियो भने के हुन्छ, त्यो आर्क फर्म गरिहाल्यो नि त, त्यसलाई भन्छ। ल, how many point we need to create arc? At least 3 point need के, हैन? तिनवटा पोइन्ट भयो भने हामी इजिली हामीले क्रिएट गर्न सक्छौँ। एटलिस्ट हामीलाई 3 पोइन्ट निड्स, 3 पोइन्ट चाहियो। सो आर्क क्रिएट गर्ने कतिवटा मेथड छ? There arc create गर्ने there are 11 method, हैन? But we are using only 4 method. As for civil engineer, that four method is enough for us. So let's see. I am going to tell you today. Well, first of all, we see the what is shortcut command of the arc. हैन, shortcut command of the arc के हुन्छ नि, ए इन्टर भयो, ए इन्टर गरेर तपाईँहरू क्रिएट गर्नु सक्नुहुन्छ। बट अहिलेको लागि यो मेथड छोड्नुहोस्, सर्टकट भी होला। यो मेथडले हामीलाई आर्क क्रिएट गर्न इजिली हामीले हुन्छ, मेथड हामी बुझ्न सकिन्छ कि यहाँबाट। ल, today I am going to tell you about this 4 method, 1 2 3 and the last one continue method. This more method is enough here. This all are similar. There is only permutation work, permutation communication, summary, कोही अगाडिबाट युज गरेछ, कोही पछाडिबाट, सेम हो कि यिनीहरू एकचोटि आफै रिभाइज पनि प्र्याक्टिस गर्नु होला। बट अहिलेको लागि यति, अहिले गर्नु थाल्यो भने धेरै ठुलो भिडियो बन्न जान्छ कि तपाईँहरूलाई गाह्रो हुन्छ। जस्तो तपाईँहरू आफै प्र्याक्टिस गर्नु होला, होइन? सो अब म तपाईँ तिनवटा पोइन्टको लागि बनाउन सकेँ, सिकाइरहेको छु है, तिनवटा पोइन्टको लागि भयो, इजिली हामीले बनाउन सक्यौँ। सो अब एगेन म तलबाट क्रिएट गर्नु छ मलाई, होइन, तिनवटा पोइन्टबाट। ल, मलाई तलबाट बनाउनु छ भने बनाएँ, होइन? यसरी यो मेथडको तिनवटा पोइन्टको युज गर्ने भने। ल, अब यो अर्को मेथड हेरौँ न त। यदि मसँग रेक्टेङ्गल छ कमान्ड, सो रेक्टेङ्गलमा म कसरी बनाउँछु त? अब रेक्टेङ्गल बनाउनको लागि म के गर्छु त, start center end method use गर्छु। स्टार्ट हेर्नु है, start center end method use गर्नको लागि के गर्नुपर्छ हामीहरूले, यहाँ जाने, त्यहाँदेखि आफ्टर यो have to go there, after that here, तिनवटा पोइन्ट गर्ने इजिली हामीले के गर्न सक्यो, होइन? इजिली भयो नि त। सो यदि माथिको लागि के गर्नु, यदि डाउनमा मलाई क्लिक, डाउनमा मलाई फर्म गर्नु पऱ्यो भए चाहिँ म यताबाट जान्थेँ। सो हेर्नु है, सो let's see है, one click and the another one is here and after that another one is here. Oh, easily we can make circle. Now easily we can make arc, हैन? ल, यो मेथड पनि सिक्नु भएन। So it is easy. And let's see another one. Again म तपाईँहरूलाई another example देखाउन गइरहेको छु है। ल, अब के गर्नु त, हामी एउटा स्क्वायर फर्म गरौँ नि त। स्क्वायरको लागि के गर्ने, at the rate rectangle at the rate गर्ने, त्यसपछि कतिकोमा 50 बाई 50 को मैले दिएँ। सो यसले क्रिएट गरिदियो। ल, मैले अघि बेस पोइन्ट दिन बिर्सेको थिएँ, सो छोड्नु भयो नि त यसले। ल, अहिले मैले रहँदिनु। ल, अब म के गर्छु अब, यहाँ हेर्नु है, Start center angle method use गर्ने। अब start center angle method use गर्नको लागि सेम उस्तै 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 गर्न जान्छ, तर यसमा हामीले कति एङ्गल दिनुपर्छ। हजुर, तपाईँलाई यदि 45 डिग्रीमा, 90 डिग्रीमा कतिमा क्रिएट गर्नुहोस्, कतिसम्म तपाईँलाई आर्क चाहियो क्या, होइन? एज our विस, हामी जति चाहियो नि उति हामीले बनाउन सक्छौँ। ल मलाई कति 130को चाहियो अरे, 130 I want होइन, सो I going click 130। ल 130मा फर्म गरिदिएँ, त्यसले आर्क भयो। एउटा मेथड यो पनि हो। सो अब कन्टिन्यू मेथडको लागि हेर्नको लागि पहिला लास्ट वान मेथडको लागि तपाईँहरूले के हेर्नुपर्छ हेर्नु है। लास्ट मेथडको लागि पहिला सुरु यो एउटा म तपाईँहरूलाई बनाइदिन्छु यो। ल भयो नि त। ल कन्टिन्यू मेथडको लागि हेर्नु है, कन्टिन्यू भयो नि त, यसले कन्टिन्यू फर्म गर्छ कि यसले। फेरि अब यो कमान्डलाई मलाई युज गर्नु छ भने म दुईचोटि इन्टर एगेन आउँछ कि। ल फेरि मलाई ब्याक गर्नु छ नि, फेरि म त्यही यसरी फर्म हुन्छ किन। ल यिनीहरू सिकिहाल्नु भयो होइन, भयो नि त। यिनीहरू यो कमान्ड यो आर्क त्यस्तो गाह्रो छैन कि, धेरै मेथड याद नगर्नु, यो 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 लास्ट वान यति मेथड याद गर्नु, म्याक्सिमम् टाइम्स त यो युज गर्नुहुन्छ, तर जानेर राख्नुहोस्, it will help. So let's so अब कहाँ जाउँ त, अब एरे कमान्डमा जाउँ नि त। एरे भन्ने बित्तिकै हजुरहरूलाई के भनौँ त, एरे भन्नाले के बुझिन्छ नि हेर्नुहोस्। ल इक्जाम्पल हेरौँ है, यो कस्तो गर्ने एरेको डेफिनेसन। एरे भन्ने त कस्तो छ, multiple copies at a time भन्छ अरे कि, मल्टिपल कपिज गर्ने अरे कि। कुनै एउटा टेबल छ रुममा, सो त्यो टेबललाई मलाई मल्टिपल टाइम कपी गर्नु छ भने यो एरे कमान्ड युज गर्न सक्छु कि। ल बेटर इक्जाम्पल तपाईँहरूले हेरेको इक्जाम्पल, लाइभ इक्जाम्पलको लागि के हुन्छ, एकचोटि जानुहोस् हजुरहरू क्लासमा। सो क्लासमा के हुन्छ, क्लासमा त्यहाँ हुन्छ नि, के हुन्छ हेर्नु है। क्लासमा नम्बर अफ के हुन्छ, मोर एन टाइम्स के हुन्छ, बेन्चहरू हुन्छ नि त। सो त्यो बेन्चहरू त अब हामी यदि प्लान गर्दैछौँ भने त्यो प्लानको बेला त हामी अब के गर्छौँ त, त्यो हरेक बेन्चलाई त बनाउँदै बस्दैन नि त। बनाउँदै बस्यो भने त हामीहरू त के भयो त अटोक्याडको युज त होइन, अनि यसले टाइम हाम्रो सेभिङ गर्दैन। सो त्यही भएर के अरे यिनीहरूले एरेको सिमिलर अब्जेक्टलाई क्रिएट गर्नको लागि के अरे यिनीहरूले एरे कमान्ड यिनीहरूले फर्म गर्यो होइन। एरे कमान्डको हेल्पले हामीले के भन्छ, मल्टिपल कपिज एट अ टाइममा हामीले फर्म गर्न सक्छौँ। कुनै एउटा क्लासरुममा के छ, एउटा के छ अरे, अब के छ त्यो बेन्च भयो। बेन्चलाई अब मलाई 5वटा रोमा चाहियो, 5वटा कोलममा चाहियो। सो अब त्यसको लागि त मलाई के यसमा जाने, म इजिली क्रिएट गर्न सक्छु। ल तपाईँहरूलाई म अब हेर्नु है, पहिला सुरु त्यो फर्निचर बनाइहालौँ रेक्टेङ्गल कमान्डको युजले। ल यदि म यहाँ रेक्टेङ्गल तपाईँहरूलाई फर्म गरिदिन्छु होइन एउटा, ल रेक्टेङ्गल म हजुरहरूलाई फर्म गरिदिएँ है, भयो नि त। त्यसपछि म एउटा यहाँ यस्तै यस्तै सिमिलर एउटा फर्निचर बनाइदिएँ नि त, के भन्नु त्यस्तो पछि बेन्च, तपाईँ बेन्चहरू म तपाईँहरूलाई पछि सिकाइदिन्छु। सो अहिलेको लागि यिनीहरू जानिराख्नु यति। ल भयो। अब एरे कमान्डको युजको लागि हेर्नु है, एरे कमान्ड युज गर्नु छ भने एआर क्लिक गर्ने। मलाई अब के गर्नु छ, यसलाई सिलेक्ट अब्जेक्ट भनेको छ, अब्जेक्टलाई सिलेक्ट गरिदिएँ, इन्टर गरिदिएँ। म किन रेक्टेङ्गल कमान्ड भनेको नि युज गर्ने भनेको त्यस्तै रेक्टेङ्गल सेपहरूको लागि हो। जस्तो क्लासरुम भयो, यिनीहरूलाई के हुन्छ, हामीलाई रेक्टेङ्गल कमान्डले धेरै हेल्प गर्छ नि त। बेन्चहरू त रेक्टेङ्गल फर्ममै हुन्छ नि त होइन। बेन्च, टेबल, बेड यिनीहरू अब तपाईँहरू राख्न सक्नुहुन्छ इजिली रेक्टेङ्गलले गर्दा होइन। हेर्नुभयो भयो नि त, रेक्टेङ्गल फर्ममा फर्म गऱ्यो नि त्यसले। ल धेरै ठुलो छ होइन, धेरै ठुलो कारण त्यो देखायो। पछि अब जुम आउट, पछि लिमिट सेभ गरेर आयो भने युज गर्न इजी हुन्छ। ल अहिले हेर्नु, अहिले हेर्नु है। ल अहिले मलाई 3000को ग्यापमा मलाई दिनु छ, अझै भएन होइन।
यहाँ के गर्ने, यहाँ कति छवटा खोल्नु पऱ्यो नि त। भयो होइन, हेर्नुहोस्। अब के गर्नु नि हजुरहरू, यहाँ हेर्नु है, एरियामा जाने, थ्री पोइन्टमा जाने, बनाएँ मैले यसलाई। यसलाई पर्फेक्टली तपाईँहरूलाई गर्नु छ भने नि के गर्नु, पहिला सुरु होइन एउटा लिमिट सेट गरेर राख्नुहोस् क्या। ल पहिला सुरु युनिट हेर्नु, युनिट एकचोटि चेक गरिहालौँ, everything is perfect, so perfect. अनि त्यसपछि यिनीहरू लिमिटको नि अब लिमिट पनि सेभ गरेर राख्यो नि त। यो लेफ्ट लोयर लिमिटलाई केही चाहिएन, इन्टरचेन्ज त्यो वर्क गरिहाल्छ यिनीहरू अटोमेटिकली। सो अप्परको लागि मलाई कति चाहियो अरे, हजार हजारको मलाई चाहियो। सो मलाई हजार हजारको चाहियो, 1 10 100 1000 भयो, लिमिट भयो यसलाई। अनि त्यसपछि मलाई के चाहियो लिमिटपछि ग्रिड होइन, जिआर ग्रिड आयो। त्यसपछि के गर्छ, मलाई लिमिटमा जानु पऱ्यो, के गर्छ बिहाइन्ड नो भयो। त्यसपछि के गर्नु, जुम गरिदिनु, जुम गरिदिनु। ल अब यहाँ हेर्नु है, अब इजिली तपाईँहरूले बनाउन सक्नुहुन्छ कि। ल मलाई कतिको रेक्टेङ्गल चाहियो, रेक्टेङ्गल बनाऊ, रेक्टेङ्गल मलाई कति 50 बाई 60को चाहियो भयो। यसलाई यहाँ रेक्टेङ्गल बनाउनु छ नि त। सो कति कतिको चाहियो अरे, 50 आमा 60को चाहियो होइन, मानिदिएँ मैले। अब यसपछि म यहाँ हेर्नु है, यहाँ जानुहोस्, यहाँ यहाँ स्टार्ट सेन्टर ल भयो नि त, फर्म भयो नि त होइन। यिनीहरूले गर्दा बनाउन सक्नुहुन्छ इजिली होइन। ल अब यसलाई नि मलाई अब नम्बर अफ टाइम्स मलाई फर्म गर्नु छ भने चाहिँ अब के गर्ने त, म यस्तो गर्ने, एरे कमान्ड युज गर्ने भयो, रेक्टेङ्गल कमान्ड युज गर्ने भयो नि त, फर्म इजिली भयो नि त यो। सो अब मैले के गरेको थिएँ अरे, यो हजारको छ नि त, कतिको बनाएको थिएँ रेक्टेङ्गल, कति कतिको थियो रेक्टेङ्गल, समथिङ उस्तै रेक्टेङ्गल थियो 5 50 र 60को थियो होइन। ल यहाँदेखि यहाँसम्म टोटल हुन्छ कि यो 75 कसरी भइरहेछ नि त, यति 50 ग्याप हो, यो चाहिँ 25 हो। यस्तोलाई कोलम भन्छ, यस्तोलाई, सो यस्तोलाई रो भन्छ। यहाँ हेर्नु है, कोलम कति रहेछ यहाँ देखेर छ नि, 4 1 2 3 4, रो कति 3, यसरी थाहा हुन्छ, यसरी जानिराख्नुहोस्। ल मलाई अब होइन यो 50 छ भनेपछि यो चाहिँ कति हुनु पऱ्यो, ल मलाई 60मा चाहियो अरे, मलाई 5वटा चाहियो तर 60 ग्यापमा चाहियो, 60 ग्यापमा चाहियो कि धेरै चाहिएन ल भयो नि त। यसरी हुन्छ कि त्यो लिमिटहरू यदि फिक्स गरेर राख्नुभयो भने नि, मलाई माथि पनि कति चाहियो, 5वटा चाहियो, बट माथि त हल्का ठुलो हुन्छ नि त, किनकि अलरेडी 60 छ त्यो होइन, 60 छ, बट त्यो पनि छ नि त फेरि माथि त्यो पनि होला कति, त्यो पनि 10 20 होला होइन। सो अब कति 70 80 दियो भने नि, 90 दियो भने नि हेर्नु है कहाँ मिट गर्न थाल्छ कि हो, सेम होइन, मिट गर्न खोज्यो नि त। ल म 100को दिएँ भने त मलाई एक्ज्याक्टली मलाई राम्रो हेर्छ क्या। ल 100को यति यति ग्यापको लागि ठिक छ होइन। सो यसरी हुन्छ यिनीहरू। एट the same टाइममा वर्क गरेर छ नि, एसोसिएटिभ प्रपर्टिज नि अन गरेर राख्नु होला है। यदि यसलाई अफ गरिदियो भने नि वर्क गर्दैन राम्ररी, पुरै एकैचोटि यो फर्म गर्न सक्दैन कि यसलाई तपाईँहरूले अफ गरिदियो भने। सो यसलाई चाहिँ अन गरेर राख्नु। ल बुझ्नु भयो होइन। रेक्टेङ्गल यदि तपाईँलाई बेन्चहरू फर्म गर्नु छ भने रेक्टेङ्गल कमान्ड युज गर्नु होला। सो ल अब अर्को कमान्ड हेरौँ न त। ल म पहिला सुरुमा सर्कल बनाउँछु। ल 0 लाइन लाइन यत्रो भयो। अनि अब यसको लागि म के हेर्छु, यत्रो भयो यिनीहरू। अब सब के हेर्ने नि हेर्नु है। अब एरे कमान्ड जाने, इन्टर हान्ने, कुन मेथडले पोलर मेथड युज गर्ने, पोलरमा जाने, यसले के भन्छ सेन्टर स्पाई गरिदिए भनेर सेन्टरमा जाने, स्पाई गरिदिने, के भयो बनाइदियो नि त, यसलाई क्रिएट गरिदियो इजिली। यिनीहरू मिटिङ अब हलहरू हुन्छ नि, जस्तो मिटिङहरूको लागि यस्तै बनाउँछ नि त हामीहरू, मिटिङहरू राम्रो मिटिङहरू लागि अब यस्तो यस्तो बनाइन्छ कि यिनीहरू टेबलहरू यसरी यो साइजमा राखिन्छ कि टेबलहरू। मलाई कति 10वटा चाहियो, मलाई माथि क्लिक गरेर पनि अटोमेटिकली यसले मलाई डिग्री त्यस्तो सेभ गर्नु पर्दैन कि अटोमेटिकली सेभ हुन्छ यिनीहरू डिग्रीहरू भयो, यिनीहरू क्रिएट गरिदियो होइन। यसरी हुन्छ कि रोहरू यसरी यिनीहरू। ल मनी हालिदिनु। यो पनि हेर्नुभयो, यो एसक्युटी अन गरेर राख्नु होला होइन। अब हेर्नु है नयाँ फेरि अब इक्जाम्पल तपाईँहरू हेर्नु गइरहेको छु, हेर्नु है। त्यो मलाई यहाँ सर्कल कमान्ड दिएँ, सर्कल कमान्ड दिएँ, छोटा सर्कल बनाएँ। अब फेरि म के गर्छु त नि यहाँ आर बनाउँछु, स्टार्ट यस्तो गरेर हुन्छ, यो गरेँ। अब यसलाई नि के गर्छु, मिरर कमान्ड दिएर इएमआई गरेर गरिदिएँ, नो भयो नि त। अब यसलाई नि म यस्तो गरेँ, के गर्छु रे, एरे कमान्डमा क्लिक गरेँ होइन, एरे कलरमा क्लिक गरेर पोलरमा क्लिक गरेर त्यसपछि के भन्छ म सेन्टर स्पाई गर्दै भनेको छ होइन यसले। आयो नि त यस्तो भयो, तर मैले के हेरेको थिएँ हेर्नु है, लिटल बिट इरर आयो कि हेर्नुहोस् के गर्नु अब तपाईँहरू, यहाँ क्लिक गर्नु, यहाँ क्लिक गर्नु है। अब एरे क्लिक गर्ने, ल त्यसपछि यहाँ सेन्टरमा पोलर क्लिक गर्ने, यहाँ यसरी सेन्टरमा क्लिक गर्नुहोस्, फर्म गऱ्यो नि त इजिली यिनीहरू। ल यसको एउटा भयो। त्यसपछि पाथ कमान्डको लागि नि के गर्नुपर्छ हजुरहरूलाई, पाथको लागि के गर्नु हेर्नु है। ल पाथको लागि नि अगेन are click तिन पोइन्टले भयो एउटा, फेरि एगेन अर्को भयो, हेर्नु है। ल भयो नि त। अनि एउटा लाइन कमान्ड लिएर लाइन एउटा बनाइदियो। यिनीहरू तपाईँहरू स्टेयर केसको लागि मेथड युज गर्ने हो यो पाथ मेथड भनेको स्टेयर केस अनि सिँढी यिनीहरू होइन, सिँढीहरूको लागि युज गर्ने। ल अब एरे कमान्डको लागि यहाँ क्लिक गर्नुहोस्, अब्जेक्टलाई सिलेक्ट गर्नुहोस्, इन्टर गर्नुहोस्, के अरे हो पाथ, कर्भलाई सिलेक्ट गर्नुहोस्, भयो इजिली फर्म गरेँ नि। यस्तो धेरै ग्यापमा कहाँ देखाइरहेको छ, नम्बर अफ आइटम थोरै छ, ग्याप पनि धेरै छ। सो म यसको ग्याप कति राख्छु, यसो ग्यापमा राख्छु कति, यसो ग्यापमा 30 राख्छु। सो यसले इजिली राम्रो क्रिएट गरिदिनु भयो नि त, 15 आफै क्रिएट गरिदियो होइन यिनीहरू। यसको युज भनेको यसरी हो, यस्तै हो क्या। ल यो भयो यस्तोको लागि। ल स्ट्रेट मलाई फर्म गर्नु छ, स्ट्रेट लाइन, लाइन कमान्ड दिएँ, अर्थ अन गरेर लाइन दिएँ, लाइन कमान्ड युज गरेर भयो। अफसेट म कतिको दिन्छु भने चाहिँ 100को दिन्छु, भयो ठिक। अनि एउटा लाइन यहाँबाट क्लिक गर्नु, लाइन बनाएँ। ल अब हेर्नु है, एरे कमान्डको फेरि मलाई अब स्ट्रेटवाला लाइन छ नि, स्ट्रेटलाई यो गर्दै क्लिक, इन्टर, त्यसपछि पाथ, त्यसपछि कर्भ भयो, फर्म गरेँ नि त।
बट यसमा कति छ अरे बिट्विन लास्टै छोरी छ नि त, यसलाई बिट्विनमा कति गर्छु कमसेकम 50 को राख्छु। हेर्नुभयो यसरी हुन्छ कि यिनीहरू। सो यिनीहरू जानेर राख्नुहोस्, प्र्याक्टिस गर्नुहोस् होइन, प्र्याक्टिस गऱ्यो भने हुन्छ कि यिनीहरू। हेर्नुभयो नि त, कुनै बेला बिर्सनुहुन्छ कि, मैले त आज हेर्नु हल्का लिटल बिट डाउटहरू भयो, कुन कुन बेला झुकिन्छ कि यिनीहरू पनि जत गर्ने प्लान आफै ट्राई गर्दै गर्ने कि यिनीहरू। ल आज राम्ररी आज यसलाई रिभाइज गर्नु, पहिला कमान्ड पनि रिभाइज गर्नु होइन। ल okay, bye bye bye, thank you so much for giving your valuable time here. Okay, please subscribe to my channel and share with your friends. होइन, मेरो इन्ट्रेस्ट पनि बढाउनु, तपाईँहरू सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, त्यसपछि म पनि होइन तपाईँहरूको लागि झन् कन्टेन्टहरू ल्याउनु मलाई कन्फिडेन्स आउँछ कि हजुरहरूको लागि होइन। सो प्लिज सब्सक्राइब गरेर सेयर गरिदिनुहोस् होला, अनि लाइक गरिदिनुहोस्।